नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा म भनेको भनै हुन्छु। नेपाली समाजको जुन परिवर्तनको दिशा र गति छ यो एकदमै छोटो भएको छ, धीमा भएको छ, जसले गर्दा समाजले चाहिँ वाञ्छित प्रतिफल पाउन सकेन, सुशासन पाउन सकेन, योग्यताक्रम भएन, शिक्षा पाउन सकेन, स्वास्थ्य पाउन सकेन। अहिले पनि छाउपडी छ, छुवाछुत छ, विभेदहरू छन्, यावत समस्याहरू छँदैछन्। किन यस्तो भयो होला भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। यस कार्यक्रममा म सर्वप्रथम सबै दर्शक महानुभावहरू समक्ष सिङ्गो टिमको तर्फबाट स्वागत अभिनन्दन गर्न चाहन्छु र आजको पाहुनातर्फ म जान्छु। अलिकति उमेरको हिसाबले हामीभन्दा कान्छो पिँढीको व्यक्ति, राजनीतिक रूपमा पनि कुनै न कुनै रूपमा सक्रिय नै रहेको, प्रशासनिक अनुभव पनि भएको, तर अहिले एउटा चाहिँ सामाजिक व्यक्तित्वमा रहेको सुरेश आचार्य, उहाँलाई मैले आजको पाहुना बनाएको छु।
नमस्कार,
सर्वप्रथम म सुरेशजीलाई स्वागत गर्दै अलिकति म तपाईँको शैक्षिक ब्याकग्राउन्ड जान्न चाहन्छु, त्यो कस्तो थियो?
धन्यवाद सर। पहिलो कुरा त तपाईँले यत्रो रूपान्तरण विषय नै यति व्यापक छ, त्यो विषयको अन्तर्वार्ताको सिलसिलामा मलाई बोलाउनु भयो र नेपालको धेरैजसो रूपान्तरणको प्रक्रियाहरूमा म आफैले भोगेर देखेर पनि आएको कारणले गर्दाखेरि मैले कति जस्टिस गर्न सक्छु त्यो आफ्नै ठाउँमा छ। जहाँसम्म शिक्षाको कुरा छ मेरो, म सुरुमा धरानमा पढेका हुँ। त्यो बेला मैले
पब्लिक हाई स्कुलमा?
होइन, पब्लिक हाई स्कुलमा त मेरो बुवा पढ्नुभएको हो। मेरो बुवाले पब्लिक हाई स्कुलबाट चाहिँ पहिलोचोटि एसएलसी पास गर्नुभएको हो 2006 सालमा।
ल,
तर म चाहिँ धरानमा त्यो बेला पूर्वमै सायद हुनुपर्छ, पहिलोचोटि एउटा बोर्डिङ स्कुल धरानमा खोलेको थियो।
ए माथिको,
अहिले चाहिँ त्यो माथि सरेको छ, पहिला मेरो घर नजिकै थियो त्यो।
ए
र त्यो बेला त्यो स्कुलको प्रथम विद्यार्थीको रूपमा, भनेको मतलब हामी 25 जनाको एउटा टोली चाहिँ त्यहाँ पढ्ने विद्यार्थीको रूपमा एडमिसन गरेर हामीले पढाएका थियौँ। किनभने त्यो स्कुल चलाउनको निम्ति त्यो हाम्रो बुवाहरूले लगायत धरान नगरपालिकाका त्यस बेलाका सदस्यहरूले एउटा राम्रो शैक्षिक संस्था भएन भन्ने उद्देश्यले दार्जिलिङबाट शिक्षक ल्याएर त्यहाँ खोलेको थियो स्कुल आफ्नै व्यवस्थापनमा सबै। त्यो स्कुलमा मैले पढाएको थिएँ, त्यहाँबाट सुरुवात गरेँ। तर म जम्मा 2 क्लास मात्रै त्यहाँ पढेको हो। मैले त्यसको चाहिँ ऐतिहासिक अर्थ भएको कारणले गर्दा त्यो Dharan boarding English school भन्ने थियो होइन, त्यसको नाम लिएको हुँ।
Dharan boarding school होइन त?
त्यसपछि म काठमाडौँको बुढानीलकण्ठ स्कुलमा पढेँ, सुनसरी जिल्लाबाट प्रतिनिधित्व गरेर, र त्यहाँ पनि म प्रथम ब्याचको विद्यार्थी थिएँ, फर्स्ट ब्याचको 1980को एसएलसीमा पास भएको। त्यसपछि मैले त्रिचन्द्र कलेजमा पढेँ र त्रिभुवन विश्वविद्यालयबाट इकोनोमिक्समा मास्टर्स गरेँ मैले। त्यसपछि केही समयपछि मैले ल पनि पास गरेँ। तर दुर्भाग्यवश मैले लको प्र्याक्टिस गर्ने मलाई अवसर पनि प्राप्त भएन त्यो बेला, र लको निम्ति मैले लाइसेन्स लिनुपर्ने प्रोभिजन पनि त्यो बेला पुरा गर्ने त्यो मौका भएन मलाई। त्यसो भएको हुँदाखेरि मैले सैद्धान्तिक रूपमा बिएल पास गरेँ, त्यो रह्यो। र एमआइटीबाट चाहिँ मैले एउटा प्रोजेक्ट म्यानेजमेन्ट सम्बन्धी कोर्समा, त्यो कुनै नन डिग्री कोर्स हो, त्यसमा चाहिँ मलाई टेक्निकल लरेट भनेर उसले उपाधि एउटा दिएको छ।
कहाँ, यहीँको कि बाहिरको यो?
यो एमआइटी भनेको अमेरिकाको म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी त्यो छ। बाँकी कुरा मेरो सबै आफ्नै सेल्फ स्टडी नै हो।
सेवामा तपाईँ के भन्न चाहनुहुन्छ, कसरी के गर्नुभयो?
सेवाको हिसाबमा कुरा गर्दाखेरि मैले साइन्स पढ्न सुरु गरेको हो। त्यही बेलादेखि चाहिँ पत्रकारितामा मेरो इन्भल्भमेन्ट रहेको थियो। मेरो पिताजीले एउटा पत्रिका सञ्चालन गर्नुहुन्थ्यो, त्यो पत्रिका त्यो बेला प्रसिद्ध थियो, नवजागरण साप्ताहिक भन्ने थियो। र त्यो पत्रिकामा म आफै खसाखुसुक लेख्दा लेख्दै एउटा राम्रैसँग फ्लुएन्टली लेख्न सक्ने क्षमता मैले वृद्धि गरेका थिएँ र केही समय त्यहाँ इङ्गेज भएँ। त्यसको लगत्तै म नेपाल टेलिभिजनमा समाचार सम्पादकको रूपमा रहेँ, त्यहाँको प्राइम टाइम समाचारमा। र 2052 सालमा मैले नेपाल टेलिभिजन चाहिँ त्यसपछि मैले त्यहाँबाट राजीनामा दिएर म बाहिर आएँ। र त्यस लगत्तै मैले चाहिँ पहिलोचोटि हो त्यो पनि नेपालको राजदरबारको राजप्रसार सेवामा गोरखापत्रमा विज्ञापन देखेँ एउटा, सञ्चार क्षेत्रमा दखल भएको व्यक्तिको आवश्यकता भनेर सञ्चार विज्ञको रूपमा खोजेको भएको रहेछ र मिनिमम क्राइटेरिया दिएको रहेछ।
ए
मलाई त अचम्म लाग्यो। पहिलोचोटि मैले गोरखापत्रमा छापिएर त्यसरी निस्केको देखेको हो समाचार। एकचोटि दिउँ न त, हेरौँ यहाँ पनि जाँचौँ भन्ने भएर मैले त्यहाँ विधिवत रूपमा दिएँ, जाँच दिएँ र मैले लिखित जाँच दिएँ, म सेलेक्ट भएँ, इन्टरभ्यू दिएँ, म सेलेक्ट भएँ त्यसबाट। र पहिलोचोटि सायद राजदरबारको त्यस बेलाको इतिहासमा फ्री कम्पिटिसनबाट चाहिँ त्यसरी म इन्डक्ट भएको त्यो सर्भिसमा थियो। र मैले त्यहाँ लगभग 10 वर्ष चाहिँ त्यो कार्य सेवा अवधि पुरा गरेँ मैले 10 वर्ष। 10 वर्ष गरिसकेपछि मलाई मोनोटोनस लाग्न थालिसकेपछि त्यसका विविध कारणहरू छन् अन्य, त्यसपछि म त्यहाँबाट पनि राजीनामा दिएर म बाहिरिएँ। र त्यो बाहिरिनुको एउटा मूल कारण मेरो के थियो भन्दाखेरि भने मैले फुल राइट स्कलरसिप प्राप्त गरेका थिएँ त्यो सञ्चार क्राइसिस म्यानेजमेन्ट, क्राइसिस कम्युनिकेसनमा है, त्यो विषयमा। र त्यसमा मैले विविध एडमिनिस्ट्रेटिभ कारणले गर्दाखेरि मलाई त्यो अनुमति भएन जाने। नभइसकेपछि मैले अनि राजदरबारको सेवाबाट राजीनामा दिएर म बाहिर निस्किएँ। निस्किसकेपछि म यो ओभरअल ह्युमन राइट्स मुभमेन्ट नेपालको communication and human rights movement outreach भनौँ, यो कार्यक्रमहरूमा इन्भल्भ भएँ। हुँदाहुँदै संविधान निर्माणको क्रममा आएर पब्लिक ओपिनियन कलेक्सनका बृहत कार्यक्रमहरूमा मैले देशभरि टिम लिएर घुम्ने अवसर पाएँ, सांसदहरूलाई लिएर पनि घुम्ने अवसर पाएँ। र त्यस हिसाब किताबमा म अहिले यहाँ आइपुगेको छु तपाईँका रूपान्तरणको अन्तर्वार्तातिर।
त्यो सांसद घुमाउने इत्यादिको कार्यक्रम पनि तपाईँले स्थगन गरिदिनु भयो, के भयो त्यो?
त्यो कार्यक्रमको अब औचित्य पनि सिद्धियो। त्यो कार्यक्रम संविधान, पहिलो कुरा त त्यो कार्यक्रमका दुईवटा कम्पोनेन्टहरू थिए। एउटा कम्पोनेन्ट राजाले छोडेर दलहरूले राजनीतिमा आइसकेपछि र चुनाव हुने भइसकेपछि, संविधान सभाको पहिलो चुनाव हुने भइसकेपछि त्यो स्थितिमा पिपलमा, जनतामा चाहिँ इलेक्ट्रोल लिट्रेसी बढाउनु पर्ने थियो, एजुकेसन गर्नुपर्ने थियो पिपललाई। त्यसकारण 2 वर्ष, लगभग 1.5 वर्ष 2 वर्ष त्यसमा फोकस भयो। देशव्यापी घुमेर त्यो इलेक्ट्रोल एजुकेसन गराउने काममा मेरो टिम संलग्न भयो, त्यसको नेतृत्व मैले गरेका थिएँ। र त्यसपछि चाहिँ संविधान निर्माणको प्रक्रिया सुरु भइसकेपछि संविधान निर्माणको प्रक्रियामा संविधानमा कसरी कन्ट्रिब्युट जनताको हुनसक्छ, पिपलको भोइस कसरी संविधान सभामा पुर्याउन सकिन्छ, किनभने त्यही बेलादेखि दलतन्त्र हाबी हुन थालिसकेको थियो नेपालमा। हेर्नुहोस्, वास्तवमा यो बडो नेपालीले छुट्याउन नसक्ने कुराहरू छ। हामी प्रजातन्त्रको उपभोग गरिरहेका छौँ कि हामी दलतन्त्रको उपभोग गरिरहेका छौँ भन्ने कुरा त्यो हामी जनताले छुट्याउन सक्ने अवस्था थिएन। त्यसकारण चाहिँ संविधान निर्माण गर्दाखेरि जनताको भोइस बोकेर संसदसम्म पुर्याउने दलहरूको भन्दा पनि दलको भोइस संसदमा पुर्याउने त्यो मात्रै क्रियाकलाप भएको कारणले गर्दाखेरि जनताको भोइस पनि संसदमा पुर्याउनु पर्छ है भन्ने भएर यो देशव्यापी रूपमा कार्यक्रम सञ्चालन गरेको थियो। र म नै करिब करिब 57वटा जिल्लामा त आफै पुगेको थिएँ म त्यो कार्यक्रम। त्यसमा सांसदहरूलाई पनि लिएर पुगेको थियो कतिपय कार्यक्रममा। कतिपय कार्यक्रममा तपाईँहरू जस्तो विद्वान प्रोफेसर, विद्वत वर्गहरूलाई पनि लिएर हामी त्यसरी घुमेका थियौँ। र पछि गएर संविधान निर्माण भइसकेपछि, हुने क्रममा रहिसकेपछि संसदभित्रै आवाज उठ्यो, पब्लिक ओपिनियन कलेक्सन गरेको खोइ संसदले औपचारिक रूपमा भन्ने कुरा आयो। हामीले त संसदको औपचारिक रूपमा त्यसको काम गरिरहेका थिएनौँ। हामीले त एउटा नागरिक को हैसियतमा नागरिक समाजको तर्फबाट त्यो काम गरिरहेका थियौँ। तर संसद त्यो बेला संविधान सभा सचिवालयले भनौँ, उसले औपचारिक रूपमा पब्लिक ओपिनियनको सेड्युल नै थिएन उसँग, हेर्नुहोस् पहिला। पछि गएर उनीहरूले त्यो राखे, अन्तिम समयमा राखे र त्यसमा पनि हामीलाई हाम्रो अनुभवको कारणले गर्दाखेरि इन्भल्भ चाहिँ गरेको थियो। र हामीले प्रश्नावलीहरू, मैले अहिले ठ्याक्क बिर्सिएँ, 244वटा प्रश्न थियो जस्तो लाग्छ एउटा प्रश्नावलीमा, 33 पृष्ठको थियो जस्तो लाग्छ र 33 लाख 34 लाख प्रश्नावली चाहिँ गाउँ गाउँमा वितरण गरेर जम्मा हिसाब गर्दाखेरि कति करोड प्रश्नहरूको जवाफ कलेक्सन हुने स्थिति थियो। तर सबै प्रश्नको जवाफ भनेको जम्मा 8 लाख पनि आएको थिएन है, सबै प्रश्नको जवाफ जे भयो जे आयो त्यो आएको जवाफ पनि संविधान सभा सचिवालयले, मलाई लाग्छ अब अहिले जलेको छैन भने जेनजी आन्दोलनबाट त्यो संविधान सभाको भवन मन्दिर अन्डरग्राउन्डमा त्यो नखोलेको बोराको अवस्थामा, बोरामा त्यो जनताको अभिमत त्यही नै कैद होला जस्तो लाग्छ।
तपाईँले दलतन्त्रको कुरा गर्नुभयो, दलीय हिसाबले चाहिँ तपाईँको के अनुभव कस्तो हो, के हो त्यो?
अब हाम्रो एक्सर्साइज भनेको नेपालमा पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स हो। त्यसको निम्ति पनि म अहिलेको हाम्रो हालवादी दलहरू जति छन्, म चाहिँ व्यक्तिगत रूपमा त्यो पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स नेपालमा सञ्चालन गर्नको निम्ति उहाँहरूको योगदान छ भन्ने मलाई लाग्दैन। 2007 सालमा जब प्रजातन्त्र आयो, राणा शासन अन्त्य भयो, त्यसपछि नेपालमा प्रजातन्त्रको बिहानी आयो भनेर हामीले किताबहरूमा त पढ्यौँ, तर प्रजातन्त्र कस्तो आयो भन्दाखेरि प्रजातन्त्र चाहिँ दलहरूले अपरेट गर्ने प्रजातन्त्र आयो। दलहरू हाबी थिए, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे कम्युनिस्ट भन्नुहोस्, विभिन्न थरीका कम्युनिस्ट भन्नुहोस्, चाहे
त्यसलाई दलको हाबी भन्ने कि दलभित्रका केही मान्छेहरूको के भन्दा राम्रो
त्योभित्र पनि दलभित्रका केही मान्छेहरू सीमित थिए, त्यसमा केन्द्रित थियो राजनीति है, तिनै केही व्यक्तिहरूमा केन्द्रित थियो।
त्यस्तो देखिन्छ कि? किनभने दलतन्त्र हाबी हुनु त दलीय व्यवस्थामा त्यति अस्वाभाविक भएन।
त्यो कुरा 2015 सालसम्म कायम भयो।
ए अँ
हेर्नुहोस् है, राजा महेन्द्र त 11 सालमा सायद त्रिभुवनको निधन भइसकेपछि राजा महेन्द्रले फर्मल किङको रूपमा राजा महेन्द्र आएका हुन् सत्तामा जस्तो लाग्छ मलाई त्यो बेला।
बितेपछि
अब 15 सालसम्म राजा महेन्द्र आइसकेपछि पनि दलहरूको कुरा के थियो त्यो बेला भन्दा अहिले किताबहरूमा पढ्न सकिन्छ। उहाँहरू विधानसभाबाट जुन त्रिभुवनले पहिला ड्राफ्ट लिएर भाषण गर्दाखेरि विधान परिषदले बनाउने छ
संविधान
संविधान भनेको थियो होइन, त्यही कुरामा उहाँहरू अडेर बस्नुभएको थियो है। खोलामा धेरै पानी बगिसकेको थियो। 2015 सालसम्म चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, त्यो बेलाको कम्युनिस्ट पार्टी भन्नुहोस् अथवा अन्य पार्टीहरू भन्नुहोस्, प्रजा परिषदै भन्नुहोस् अथवा गोर्खा परिषद भन्नुहोस्, के के छन् है, यी सबै विधान परिषदको कुरा गरिरहेका थिए। तर राजा महेन्द्रले पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ नेपालमा भन्ने भएर नेपालको जियोपोलिटिक्स भू राजनीतिलाई त्यही बेला उनले ख्याल गरेर सायद हुनुपर्छ। पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स चाहिँ त्यो महेन्द्रले बरो गरेको बेलायतबाट हेर्नुहोस्। त्यसकारण उनले त्यो संविधान बनाउने 15 सालको संविधान बनाउने व्यक्ति उनले आइभरजेनिक्स बेलायतबाटै ल्याए, उनले एक्सपर्टलाई बेलायती सरकार मार्फत।
त्यो राजैको हिसाबबाट आएको, प्रधान त्यो दलवालाको हिसाब थिएन त्यसमा, राजैले ल्याइदियो।
कहाँ दलवालाले कहाँ मागेका थिए संसदीय पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स हामीलाई चाहिन्छ भनेर नेपालको दलहरूले त्यो बेला मैले त कहीँ रेकर्डमा देखेको छुइनँ अहिलेसम्म, चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस्, कसैले पनि मागेको मैले देखेको छुइनँ। तर राजाले दिए के भन्दा पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स दिए र आखिरमा गएर दलहरू अब चुनावमै जाने स्थिति भइसकेपछि फेरि काङ्ग्रेसकै मान्छेलाई लगेर त्यो चुनावी सरकारको अध्यक्ष बनाइदिइसकेपछि राजा महेन्द्रले दलहरू क्रमिक रूपमा त्यसमा सामेल भएर वास्तवमा संसदीय पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्सको नेपालमा जननी चाहिँ मैले मान्दाखेरि चाहिँ राजा महेन्द्रलाई नै मान्छु हो। 17 सालमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको नेपाली काङ्ग्रेसको सरकार अपदस्थ भयो। त्यो बेला अपदस्थ भयो। अब अपदस्थ हुनुका कारणहरू त हामीले पहिला किताबमा पनि पढे, यो यो कारणले भयो भनेर, अब त्यो मैले यहाँ दोहोऱ्याइराख्नु जरुरी छैन त्यो चाहिँ। त्यसपछि अनि पञ्चायतको बीजारोपण भयो
त्यसमा आउला। अब जस्तो तपाईँ नदोहोऱ्याउनुहोस्, दलहरूको इत्यादि नदोहोऱ्याउनुहोस्, त्यो ठिकै छ। तर यस अन्तरालमा जे आचरण र अभ्यास हामीले गऱ्यौँ नि, त्यसको सापेक्षतामा राजाले त्यो गरेको कुरामा तपाईँको जजमेन्ट कस्तो हुन्छ? क्वेसन त बुझ्नुभयो नि।
कुन कुरा?
राजाले टेकओभर गरे 17 सालमा, त्यसको लजिक आफ्नै किताबमा छ तपाईँले भन्नुभयो होइन? हामीले हाम्रो आचरण त देखाइसक्यौँ नि होइन? यताका 30 वर्ष पनि हाम्रो आचरण भयो, उताका 10 वर्षको आचरण पनि हाम्रो अगाडि छ। त्यसलाई जजमेन्ट गर्दाखेरि चाहिँ राजाले गरेको हरकत कस्तो लाग्छ, हाम्रो हरकत कस्तो लाग्छ नेताहरूको?
यो गजबको राम्रो प्रश्न गर्नुभयो सरले। वास्तवमा त्यो 1.5 वर्षको नेपाली काङ्ग्रेसको सरकार जुन पार्लियामेन्टबाट बनेको थियो, दुई तिहाईकै थियो नि त सरकार बनेको थियो, र अहिले यो 47 सालपछि पनि त्यसैको रेप्लिकेसन भएको अलिकति परिमार्जित रूपमा पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स राजा वीरेन्द्रको पालामा रेप्लिकेसन भएर आएको हो। त्यो
आचरणको हिसाबले कि
आचरण पनि रेप्लिकेट भयो, स्ट्रक्चरहरू पनि रेप्लिकेट भयो, व्यवस्था सिस्टम पनि रेप्लिकेसन भएर आयो, तर समयअनुसार अलिकति सुधारसहितको आयो त्यसमा। तर हाम्रो राजनीतिक दलहरूको व्यवहारमा 15 देखि 17 सालसम्म जुन किसिमले सुशासन अथवा कुशासन थियो मुलुकमा, त्यो यो यति वर्षपछि 47 साल वर्षपछि पनि
सेम नै देखियो।
त्यही देखियो, दोहोरियो, त्यो रिपिटिसन भयो है। सबभन्दा ठुलो खतरा कुरा त्यहाँ छ। त्यसकारण हामीले व्यवस्थालाई दलको रूपमा, दलको नेताको रूपमा मलाई चाहिँ कार्यान्वयन गर्न असफल भए जस्तो लाग्छ नेपालको राजनीतिक नेताहरू। किन भन्दाखेरि भने त्यसको कारण नम्बर 1, दलको नेताहरूमा हुनुपर्ने इन्टेग्रिटी भएन,
मोरल कि पोलिटिकल इन्टिग्रिटी, कस्तो इन्टिग्रिटी?
सबै किसिमको इन्टेग्रिटी रहेन उहाँहरूसँग। दोस्रो कारण दलमा र दलका नेतृत्वमा डिसिप्लिन भएन है। उनीहरूले संसदीय पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्सलाई मानिरहेछ भने त्यो सिस्टमले खोजेको व्यवहार गर्नु पर्यो नि त।
त्यसमा पनि वेस्ट मिनिस्टरियल, त्यो त मोरल इथिक्समा चल्ने सिस्टम हो नि त्यो त।
हो, वेस्ट मिनिस्ट्रियल हो, त्यो भएन होइन। त्यसकारण चाहिँ यो डिफङ्क्ट हुने अवस्थामा गयो। त्यही पनि म यतिसम्म चाहिँ भन्छु, 47 सालदेखि 52 सालसम्म जब माओवादी आन्दोलन यो देशमा सुरु भयो, विद्रोह, त्यो बेलासम्म अलिकति राम्रै ढङ्गले नेपालमा संसदीय व्यवस्था चलेको हो। म त्यसलाई चाहिँ सफल रूपमा चलेको मान्छु त्यो बेलालाई चाहिँ। त्यो बेला हुन त त्यो बेला एमाले एकदम अपोजिसनमा हुँदाखेरि हङ्गामा गरेको थियो सडकमा होइन, त्यो बेला पनि गरेको थियो नि त, त्यही बेला भएको हो त्यो रेलिङ सेलिङ तोड्ने या ऊ सारा सारा काम त्यही बेला भएको हो। तर संसदीय व्यवस्थाको फ्रेमवर्कभित्र बसेर ती कामहरू भएका थिए त्यो बेला। त्यसपछि संसदीय व्यवस्थाको फ्रेमवर्कहरूलाई बिस्तारै छोड्दै गए दलहरूले, आफ्नो डिसिप्लिन पनि त्यसमा मेन्टेन गरेनन्, उनीहरू छोड्दै गए। माओवादी आन्दोलन पनि भयो, त्यसले उनीहरू अझ छोड्न विवश भए, आफ्ना आफ्ना अडानहरू उनीहरूका मान्यताहरूलाई छोड्दै जानुपर्ने परिस्थितिहरू निर्माण भयो। र त्यसबाट दलभित्र राजनीतिक देशको राजनीतिमा हिंसाको राजनीतिले पनि प्रवेश पाएको हो नि, प्रवेश पनि पायो। र त्यो हुँदाखेरि चाहिँ संसदीय व्यवस्था 47 सालको संविधान जसले बनाए त्यसको क्रिएटर जो थिए 47 सालको संविधानको, त्यो क्रिएटरले त्यो संविधान काम लाग्दैन, ध्वस्त भयो भने यिनीहरूले हो, उनीहरूले नै त्यसलाई खारेज गरे।
व्यवहारद्वारा कहिले राजा कहाँमा जाने, कहिले किन गयो भन्ने यस्तो विरोधाभासी।
तर खारेज त संविधान राजाले गरेको होइन नि। 47 सालको संविधान, 47 सालको संविधानको लेख्ने त्यो बेला एमाले र नेपाली काङ्ग्रेस नै हुन् नि प्रमुख रूपमा, उनीहरूले नै त्यो संविधान के कारणले चाहिँ अब यो देशको निम्ति उपयुक्त छैन भनेर फ्याँके, जबकि त्यो बिचमा संविधान संशोधन गर्ने ठाउँ त स्पेस त थियो नि त, संविधान संशोधन गरेर जान सकिन्थ्यो नि त त्यसलाई परिमार्जित गरेर। तर त्यो 81 त्यो छोडिसकेपछि अब दलहरू पनि मलाई लाग्छ आफ्नो सुरुको आइडियोलोजिकल बाटोबाट चाहिँ डिरेल हुँदै गए त्यसपछि, र 62 साल आइपुग्यो।
त्यो कारणले गर्दाखेरि। त्यसकारण मूल कुरा के हो भन्दाखेरि भने पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स चलाउने राजाले थिएन, राजाले होइन भन्ने कुरा हाम्रो दलहरूले बुझेनन्। त्यो चलाउने प्रधानमन्त्रीले हो, संसदबाट इलेक्टेड प्रधानमन्त्रीले हो र संसदले हो त्यो कुराहरू गर्ने भन्ने कुराको बुझाइमा कमी रह्यो हाम्रो दलहरूको। तर उनीहरूलाई एउटा अवसर थियो त्यो बेला दलहरूलाई। के अवसर थियो भन्दाखेरि त्यसको सम्पूर्ण ब्लेम, त्यो असफलताको सम्पूर्ण ब्लेम चाहिँ लाउने पाउने ठाउँ थियो।
त्यहीँ लगाइदिने, त्यहीँ लाउन पाइने।
ऊ त मूर्ति हो, बोल्नु भएन मलाई गाली गरे भनेर गममा परेर बसी नै रह ऊ, होइन? त्यो स्थिति उत्पन्न भएको हो। त्यसकारण म अहिले पनि भन्छु, अब जुनसुकै व्यवस्था हामीले जेनजी आन्दोलन पनि भयो, जुनसुकै व्यवस्था ल्याए पनि दलहरूले आफ्नो असफलता, आफ्ना जुन गलत काम कुरोहरूमा सुधार नगर्ने हो भनेदेखि अब त्यो व्यवस्था पनि चल्दैन ल्याए पनि। अब त जेनेरेसनै फरक परिसक्यो, जेनेरेसनै नयाँ जेनेरेसन आइसक्यो र 8-10 वर्षपछि कम्प्लिट नयाँ जेनेरेसन हुन्छ नेपालमा, ब्रान्ड न्यू जेनेरेसन नेपालको राजनीतिमा आउँछ 10-12 वर्षपछि। त्यसो भएको हुँदाखेरि अब यिनीहरूले त्यो लिगेसीलाई क्यारी गरेर त्यो बेलासम्म लान, धानेर लान सक्ने स्थिति मैले चाहिँ देखिरहेको छुइनँ अहिले पनि। त्यसकारण एउटा गम्भीर रूपमा सोच्नुपर्ने कुरा छ। अब अहिले जेनजीको आन्दोलन भयो, होइन? जेनजीको आन्दोलनले त नेपालमा त एउटा ठुलो ऐतिहासिक कुरा त भएको छ नि त।
के भएको छ त्यस्तो?
के कुरा भएको छ भन्नुहुन्छ भने नेपाली जनताले भन्नाले हामी, म नै भनौँ, मभन्दा माथिको तपाईँ पुरानो, तपाईँभन्दा पुरानो पुस्ता अहिले पनि नेपालमा छन् क्रियाशील। जेनजी मात्रै होइनन्, हामी पनि छौँ क्रियाशील। मिलेनियल छन्, एक्स छन्, वाइ छ, ऊ एक्स छन्, अनि त्यसपछि के बेबी बुमर्स छन्, अहिले पनि छन् यो पुस्ताहरू। त्यो बेबी बुमर्सको पुस्तादेखि अहिले हाम्रो मिलेनियलको पुस्तासम्म आइपुग्दाखेरि हामीले बोल्न नसकेको कुरा, हामीले प्रतिरोध गर्न नसकेको कुरा जेनजी पुस्तान्तरण भएको कारणले गर्दा हामी चाहिँ पुरानो लिगेसी पनि बोकेर आएको, पुरानो दृष्टिकोणहरूको पनि सेतु भएर ब्रिजको काम गरेको कारणले गर्दा हामीले पुरानालाई पनि रिभोल्ट गर्न सकेनौँ, नयाँका कुरा मान्यतालाई पनि पूर्ण रूपमा मान्न सक्ने स्थिति रहेन हाम्रो चाहिँ, त्यो दोसाधमा भयौँ हामी। र जेनजीले त्यो सहेन, उसले आफ्नो बाउ आफ्नो हजुरबाउप्रति भएका अन्यायहरू, न्याय नपाएका कुराहरू, सुशासन नपाएका कुराहरू, सर्भिस डेलिभरी नपाएका कुराहरू उनले देखेको छ नि त। चाहे अमेरिका जाँदा होस्, कसरी बाबुआमाले खर्च जुटाएर पठाउनु पर्यो, अथवा कलेजमा एडमिसन गर्ने बेलामा कुन टाउको दुखाइ भयो भन्ने कुरा त उनीहरूले अनुभव गरेका छन् नि त। त्यो कुरा उनीहरूले त चाहँदैनथिए। त्यसकारण उनीहरूले क्लिन स्लेटबाट अब सुरु गर्नुपर्छ भनेर विद्रोह भने विद्रोह गर्दै 27 घन्टामा सरकारलाई धाराशायी पारिदिए, सम्पूर्ण पुराना संरचनाहरू ध्वस्त बनाइदिए र अब हामीले नयाँ सुरुवात नगरी नहुने स्थिति भयो।
गौरव नै गर्नुहुन्छ तपाईँ त्यसमा, के छ तपाईँको? किनभने ठुलो विध्वंस भएको छ यसमा त,
होइन, त्यो हाम्रो जेनेरेसनले हामीले क्रिएसन गरेको चिज उनीहरूले ध्वस्त पारेको कारणले गर्दा त्यसमा गौरव त गर्ने कुरा छैन, तर हामीले गर्न नसकेको काम हामीले गर्नु पर्थ्यो, त्यो काम हाम्रै जेनेरेसनले त्यो रिभोल्ट गर्नु पर्थ्यो।
त्यो चाहिँ ठुलो त्यो गरे उनीहरू आफ्नो काममा लागिरहन्थे सिर्जनामा।
हो, हामी नालायक भएको कारणले हाम्रो जेनेरेसन त्यो कारणले गर्दा उनीहरूले रिभोल्ट गरिदिए।
True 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 true.
आफ्नो बाउ हजुरबाउको पीडा उनीहरूले देख्न चाहेनन्, मलाई त्यो लाग्छ यो।
तर उनीहरूले त्यति गरेर ल्याएको शिरमा त फेरि हाम्रै नालायक पनि लगेर राखिदिए नि त, त्यसलाई के भन्ने?
अब राखे, अब आफ्नैको निम्ति गरेको भनेर राखे।
त्यो दोष पनि हामीले तिनीहरूलाई दियो होला नि।
अब उनीहरूले त्यसमा चयन गर्न पछि चाहिँ विविध कारणहरू पऱ्यो जस्तो लाग्छ मलाई। राख्नु पर्थ्यो, उनीहरू जेनजी नै प्रधानमन्त्री भएर अगाडि बढ्नु पर्थ्यो है।
अनि ट्रु, मैले त त्यो दाल के भन्ने थियो नि 18 वर्षको उसलाई बनाइदिनु पिएम भन्ने थिएँ।
डाक्टर तुलसी गिरी महेन्द्रले पञ्चायत ल्याइसकेपछि 34 वर्षको उमेरमा मन्त्री परिषदको अध्यक्ष हुन सक्थे भने 3-4 वर्ष फरक त कुरा हो। यहाँ पनि त 34-35 वर्षकै जेनजी भने त त्यो अमेरिकन क्याटेगोरी अनुसार जेनजी परेका हुन्, 28, 12देखि 28 भन्ने। हाम्रो नेपाली कल्चर, नेपाली सभ्यता, नेपाली संस्कृति, राजनीतिक विकासक्रम अनुसार त हाम्रो जेनजी त फरक परिभाषा गर्नुपर्छ हामी
होइन, हाम्रो पनि त भरतमणि त 23 वर्षमा भएको रहेछ नि त।
23 वर्षमा हो। तर म के भन्छु भने हाम्रो नेपालमा यो जेनेरेसनको अध्ययन गर्दाखेरि हामीले राजनीतिक परिवर्तनलाई आधार मानेर नेपालमा जेनेरेसन परिवर्तन मान्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। यो अरू अमेरिकाको बेबी बुमर्स भन्दा उसको परिप्रेक्ष्यमा उसले बेबी बुमर्स भन्थ्यो, त्यो बेला ब्ल्याकआउट भयो सबै, त्यहाँ अमेरिकामा बेबी बुमर्सको युग सुरु भयो होइन, अमेरिकामा ब्ल्याकआउट भएको कारणले गर्दाखेरि त्यो त हामी कहाँ त छैन नि त। हामी कहाँ त कुनै पनि कुराको पुस्तान्तरण अथवा जेनेरेसनको क्यालकुलेसन गर्दाखेरि हामीले के कुरालाई ध्यान दिन्छौँ भन्दा हामी त राजनीतिक कुरै गर्छौँ नि। सडकमा सोध्नुहोस्, 17 सालमा यसो भयो भन्छन्, 7 सालमा यसो भयो भन्छन्, 27 सालमा यसो भयो भन्छन्, 37 सालमा यसो भयो भन्छन् होइन, 52 सालमा माओवादी भयो भन्छन्।
माओवादीले उसो गरे भन्ने हो।
भनेपछि त हाम्रो डेफिनेसन चाहिँ जेनजीको पनि डेफिनेसन, अरू पुस्ताको पनि डेफिनेसन चाहिँ राजनीतिक परिवर्तनसँग जोडिएको छ भन्ने मलाई लाग्छ। त्यसकारण अहिलेको जेनजीले मलाई लाग्छ 1990 भने 47 सालसम्म पञ्चायत ढलुन्जेलसम्मको अवस्थालाई जेनजीले रिप्रेजेन्ट गर्छ भन्ने म चाहिँ ठान्छु है। त्यसकारण त्यो उमेर समूहको व्यक्तिलाई प्रधानमन्त्री बनाएको भइहाल्थ्यो नि उनीहरूले।
नत्र त रिभोल्टको त सेन्स आउँदैन नि।
हो, डाटागिरी प्रधानमन्त्री भएर उनले व्यवस्थालाई स्टेबलाइज गर्न सके भनेदेखि यिनीहरूले सक्दैन थिए भन्ने थिएन नि।
अनि सक्दैन थियो भने आँक्नु पनि भएन नि त, जुन सकिँदैन त्यो आँक्नु हुन्छ र भन्ने।
हो,
त्यसो एउटा कुरा जस्तो अब यो दलीय संरचनाको हिसाबले तपाईँले कुन कमिटीसम्म बसेर काम गर्नुमा अनुभव छ दलको हिसाबले?
पार्टीमा मैले अन्तर्राष्ट्रिय विभागमा बसेर काम,
कुन कमिटीसम्म बस्नुभयो? सेन्ट्रल कमिटी, विभाग यस्तो?
म पार्टीको सेन्ट्रल कमिटीमै छु, सेन्ट्रल कमिटीको अन्तर्राष्ट्रिय विभागमा पनि बसेका हुँ। त्यसपछि म त्यो प्रचार प्रसार विभागमा पनि थिएँ। अब मेरो चाहिँ सुरुदेखिको प्रारम्भिक आफ्नो करियरमा म चाहिँ सञ्चार क्षेत्र र त्यसपछि आएर सामाजिक क्षेत्र दुइटैसँग म सँगसँगै ट्यान्डमली अगाडि बढिरहेको कारणले गर्दाखेरि मैले त्यही नै लगभग त्यही क्षेत्र नै हेर्थेँ र
अब त्यो अनुभवको आधारमा तपाईँले नेपाली नेताहरूलाई चाहिँ कहाँसम्म केसम्म तपाईँ उनीहरूको विरोधाभास, चारित्रिक विरोधाभास, प्रतिबद्धताको विरोधाभास, अनेस्टी, किनभने देश त वास्तवमा हामीले न्याय गरेका छैनौँ, हामीले यो देशलाई त वास्तवमा अप्ठ्यारोमा छोडेका छौँ। यो देशमा जन्मियौँ, यो देशले हामीलाई पहिचान दियो, हामीले यो देशको माटोमा आफूलाई उभ्यायौँ, छोराछोरी बनायौँ, आफ्नो व्यवस्था त गऱ्यौँ नि, देश त त्यो अनुसार त भएन त।
गऱ्यो।
कसलाई यसको लागि के तपाईँ के भन्नुहुन्छ यसलाई?
अब यसको लागि अरूको जस्तो म एउटै व्यक्तिलाई दोषी ठहर गर्दिनँ।
प्रवृत्ति झिक्न सकिन्छ नि त।
राज्य एउटा व्यक्तिले चल्दैन, चाहे राजा होस् चाहे रङ्क, गाइड गर्ने हो उसले, गाइड गर्ने हो, चाहे राजा होस् चाहे रङ्क होस्, राजाले पनि त्यो मसिनरीमै निर्भर गर्नुपर्ने हुन्छ।
होइन, मूल त नेता हो नि त।
हामी कहाँ धेरै कुरामा परिवर्तन भए पनि हामी कहाँ एउटा संस्कारमा हामीले परिवर्तन गर्न सकेनौँ समयअनुसार। दोस्रो कुरा, हामीले हाम्रो ब्युरोक्रेसीलाई रूपान्तरण गर्न सकेनौँ। त्यसको सबै इन्फोर्स गर्ने, कानुनको कार्यान्वयन गर्ने भनेको त्यो राज्यको प्रशासन संयन्त्र हो, पुलिस प्रशासन। त्यसलाई हामीले परिवर्तन गरेर लग्न सके जस्तो लाग्दैन मलाई है। त्यसले गर्दाखेरि चाहिँ यो समस्याहरू उत्पन्न ग्राउन्डमा भएका कारणहरू हुन्, किनभने यी बढी पोलिटिसाइज भए। अब मेरिटोक्रेसीको आधारमा कर्मचारीले काम गर्न छोड्यो, त्यसलाई कसैले गर्नै छोड्यो। तपाईँले डबल पिएचडी गर्नुहोस् अथवा पोस्ट डक्टरेट गर्नुहोस्, एउटा शाखा अधिकृत हुनुहोस्, तपाईँलाई कसैले मान्दै मान्दैन, गर्दै गर्दैन त्यहाँ। त्यो पोलिटिकल पार्टीको कुनै नेतृत्वसँग तपाईँको लिङ्क भएन भनेदेखि भनिसकेपछि मेरिटोक्रेसी त फेल भयो नि त, त्यहाँ काम गरेन नि। मेरिटोक्रेसीले काम नगरिसकेपछि पोलिटिकल कनेक्सनले काम गर्ने भयो, हेर्नुहोस् त्यहाँ। त्यसकारण चाहिँ यसले धेरै विकृति विसङ्गतिहरू ल्याएको छ। यो अरू पनि धेरै कुराहरू छन्, अब पार्टीभित्रकै कुराहरूमा पनि छ होइन। त्यसकारण यो कुरा अब दलहरूलाई चाहिँ मैले अघि अलिकति इम्फेसिस गरेर भने पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स भनेर, त्यो अहिले मैले तपाईँलाई सरलाई यहाँ बढी त्यो कुरामा एम्फसाइज गरेर भन्नुको कारण एउटा कारण त यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुराहरू उठ्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुराहरू पनि उठ्यो र जेनजीहरूले पनि अस्तिसम्म चाहिँ अहिले अलिकति शिथिल भए जस्तो लाग्छ मलाई, केही सुरुमा उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखै कुरा गरिरहेका थिए उनीहरू है। तर जेनजीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा गरे पनि त्यो त कसैले थपक्क दिन सक्ने कुरा थिएन नि त। त्यसको निम्ति त अहिलेको विद्यमान संविधान संशोधन नभए त त्यो त आउँदैन कुरा,
कि टोटल टपल डाउन गर्नु पर्थ्यो।
टोटल टपल डाउन गर्नु पर्थ्यो कि भनेपछि उनीहरूको माग र देशको वस्तुस्थिति तालमेल मिलेन त्यहाँ। हेर्नुहोस्, संविधान संशोधनको प्रसङ्ग उठाएको भए उनीहरूले र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा उठाएको भएदेखि त्यो अनुसार मुलुक अगाडि बढ्न सक्थ्यो। तर यो संविधान अन्तर्गत त त्यो व्यवस्था हुन सक्दैन। तर मैले चाहिँ किन यो कुरा उठाइराखेको छु भन्दाखेरि भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नेपालको जियोपोलिटिकल सिचुएसन, भू राजनीतिक अवस्थिति हाम्रो यस्तो छ, हामीले त्यसलाई अवलम्बन गर्न सक्दैनौँ। किन भन्दाखेरि भने हामीले असंलग्न परराष्ट्र नीति जुन बेला विश्वमै तहल्का मचाएको थियो त्यो बेला राजा महेन्द्र नेपालमा थिए र नेपालको सम्पूर्ण परराष्ट्र नीतिको श्रेय त्यो कार्यकाललाई जान्छ, असंलग्न परराष्ट्र नीतिको पनि जान्छ, नेपालको गौरव अन्तर्राष्ट्रिय रूपमा अभिवृद्धि गर्ने, दौते सम्बन्ध कायम गर्ने पनि त्यही कार्यकाललाई जान्छ श्रेय। त्यसपछि त के भयो भने त्यसमा पनि हाम्रो विश्रृङ्खलित हुन थाल्यो। हामी कहिले भारत पक्ष देखिन थाल्यो, कहिले चिन पक्ष देखिन थाल्यौँ, कहिले को पक्ष देखिन थाल्यौँ। नदेखिए पनि हाम्रो साइकोलोजी यस्तोसँग डेभलप हुन थाल्यो कि हामीले तटस्थ भूमिका खेलिरहेका छौँ कि छैनौँ भन्ने कुरामा हामी आफै कन्फ्युज हुन थाल्यौँ। त्यसले गर्दाखेरि नेपालमा जियोपोलिटिकल क्राइसिस सुरु भयो। खास गरिकन गणतन्त्र आइसकेपछिको स्थितिमा जियोपोलिटिकल क्राइसिस चाहिँ एकदम फास्ट रूपमा यो क्राइसिस सुरु भयो र अहिले हामी लगभग चक्रव्यूहमा परेका छौँ।
अब युक्रेन मामलामा त डाइरेक्ट अमेरिकी हिसाब गरे यिनीहरूले।
गरे। अब त्यति मात्रै होइन तपाईँको जब इन्डिया र चाइना यो ट्यारिफको इस्यु उठ्यो, ट्रम्प ट्यारिफको, पहिला त चाइनामा उनले आफ्नो ट्यारिफ रेट कायम गरे, त्यसले गर्दा दुईवटा कन्ट्रीको बिचमा चाहिँ अलिकति टसल देखियो। त्यसपछि इन्डियालाई गरे, गरिसकेपछि चाइना र इन्डिया नजिकिए, चाइना र रसिया पनि नजिकिए। अब ध्रुवीकरण हुन थाल्यो अन्तर्राष्ट्रिय पोलिटिक्समा, होइन? त्यो ध्रुवीकरण भइसकेपछि अमेरिकाको एमसिसी प्रोग्राम जुन छ, एमसिसी नेपालमा MCC Indo Pacific strategy program जुन छ अमेरिकाको साउथ र साउथ इस्ट एसियामा, त्यो प्रोग्राम चाहिँ अमेरिकाले इन्डियालाई त्यसको पिलर आधार स्तम्भ मानेर त्यो इन्डो पेसिफिक स्ट्राटेजीको कुरा अगाडि बढाएको थियो र त्यसमा ठुलो लगानी छ उसको, हेर्नुहोस् लगानी थियो। तर जब चाइना र इन्डिया नजिकिसकेपछि त अब त्यसको फ्युचरको बारेमा क्वेसन उठ्यो नि त। रणनीतिक रूपमा इन्डो पेसिफिक स्ट्राटेजीको अवस्था के हुन्छ त चाइना र इन्डिया क्लोज भयो भनेदेखि भन्ने स्थितिमा उसले आफ्नो इन्डो पेसिफिक स्ट्राटेजीलाई कार्यान्वयन गर्नमा, यो क्षेत्रमा कार्यान्वयन गर्ने त उसले पार्टनर्स त खोज्नुपर्ने स्थिति थियो। त्यसकारण दक्षिण एसिया र दक्षिण पूर्वी एसियामा अलिकति इन्स्टेबिलिटीहरू क्रिएट भए जस्तो देखिन्छ। किनभने मैले भनेकै थिएँ एउटा अन्तर्वार्तामा, यदि हामीले तटस्थ रूपमा चाहिँ व्यवहार गर्न सकेनौँ भने र इन्डो पेसिफिक स्ट्राटेजी फेल हुने अवस्था आयो अमेरिकाको भने साउथ एसियामा, साउथ इस्ट एसियामा अमेरिकाले एउटा न एउटा ठाउँमा आफ्नो स्ट्रङ होल्ड चाहिँ बनाउनु पर्ने परिस्थिति निर्माण हुन्छ, त्यो बाध्यता हुन्छ उसको लागि पनि। त्यसकारण हामी चाइना र इन्डियामा बिचमा छौँ, यसै तटस्थता अपनाउन सकेको छैन। अब यहाँ अमेरिका पनि इन्भल्भ भइदियो भने यहाँको परिस्थितिमा हामीलाई धान्न गाह्रो हुन्छ। त्यसकारण नेपालले प्योरली नन अलाइन्ड मुभमेन्टको धारणा अनुसार, वसुधैव कुटुम्बकम सिद्धान्त अनुसार, त्यो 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 हजुरको समदूरीको नीति अनुसार हामीले कार्यान्वयन गर्नुपर्छ हाम्रो परराष्ट्र नीतिलाई भन्ने कुराको त्यो आइराखेको हो। तर त्यसमा सन्तुलन देखिँदैन। पछिल्ला घटनाक्रमहरू हेर्दाखेरि कुनै न कुनै रूपमा त्यो तालमेल मिलिरहेको अवस्था देखिएन नेपालभित्र, नेपालको गभर्नेन्सको कारणले गर्दाखेरि होइन। त्यसले गर्दाखेरि अहिले तपाईँको इन्डियाले नेपालबाट सेक्युरिटी थ्रेट, उसको राष्ट्रिय सुरक्षामाथि खतरा महसुस गर्यो, अथवा चाइनाले नेपालबाट उसको राष्ट्रिय सुरक्षामाथि खतरा महसुस गर्यो भने त उनीहरूले त चुप लागेर बस्ने स्थिति त हुँदैन नि त।
टिबेट फ्याक्टरमा त्यहाँ पनि उस्तै देखियो।
त्यसकारण गम्भीर कुरा छ क्या, हामीले राजनीतिलाई यस्तोसँग अगाडि बढायौँ, त्यो सैद्धान्तिक आइडियोलोजिकल कभरमा मात्रै अगाडि बढायौँ, हामीले त्यसलाई चाहिँ देशको कन्टिन्युटीको हिसाब किताबमा, देशको प्रस्पेरिटीको हिसाब किताबमा हाम्रो विदेश नीति परिचालन गरेनौँ। हामीले क्षणिक लाभ हानिको हिसाब किताबमा हाम्रो विदेश नीतिलाई परिचालन गर्दै गयौँ भनेदेखि त्यो स्थितिमा त हामी दुर्घटनामा पर्नु त स्वाभाविक छ। यत्रो महाशक्ति राष्ट्रहरू भएको ठाउँमा त्यसको बिचमा हामी दबिएर बसेका छौँ।
ओलीको अहिलेको असफलता पनि त्यही दुर्घटनाको दृष्टान्त पनि त मान्न सकिने होइन। बढी चुरीफुरी गर्थे ओली, त्यो नगर भन्थ्यौँ हामी, मान्दैन थिए।
मलाई लाग्छ अब त्यो कति प्रष्ट रूपमा भोकल भएर भन्न सकिने हो अथवा होइन, म त्यो जान्दिनँ है। अब त्यो बोल्नुहुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा छैन अहिले। तर मैले देख्दाखेरि नेपालमा अहिले पछिल्लो डेभलपमेन्ट जसरी भएको छ, यसमा हामीले लिपुलेक र लिम्पियाधुराको जुन इस्यु छ त्यसले त्यो टर्निङ पोइन्ट हो जस्तो लाग्छ नेपालको पोलिटिक्समा मलाई, अन्तर्राष्ट्रिय रूपमा कुरा गर्दाखेरि है। अब हामी टर्निङ पोइन्ट पार गरेर अगाडि बढ्न लाग्यौँ जस्तो लाग्छ मलाई। त्यसको कारण के भन्दाखेरि भने आखिरमा त्यो भूमि कहिलेदेखि हो, जहिलेदेखि हो, भूमिको प्रयोग त भारतले गरिरहेको थियो नि त, महाकाली पारीको भूमिको प्रयोग होइन, त्यसमा केही यताको पनि पऱ्यो होला। भूमि उसले नै उपयोग गरेको थियो। हामीले संविधानमा त्यसलाई इन्कर्पोरेट गऱ्यौँ, रातारात संविधान संशोधन गरेर। त्यो गर्नु कति रणनीतिक, स्ट्राटेजिक र कूटनीतिक गतिविधि थियो। नगर्दाखेरि पनि केही फरक त परेको थिएन नि त, परेको थियो। त्यो भूमि हामीले प्रयोग गर्न पाएको थिएनौँ, नगर्दा पनि त्यो नक्सा प्रयोग गरिसकेपछि पनि, संविधानमा राखिसकेपछि पनि हामीले त्यो भूमि प्रयोग गर्न पाएका छैनौँ भने त तात्विक अन्तर त त्यसले केही पनि गरेन नि त।
फेरि व्यवहारमा पनि उनीहरू शङ्कास्पद भनेर हिँड्थे भनेको, एउटा किताब छापे, ओलीले रोके, के के जाति भन्थे, के गरे के गरे यिनीहरूले, मैले केही पनि बुझिनँ।
हजुर हो, त्यसले गर्दाखेरि के भने त्यसलाई आधार बनाएर हामीले अरू क्षेत्रमा जहाँ बोर्डरको हाम्रो समस्याहरू छ त्यो समस्याहरू रिजल्भ गरेर बाइल्याटरल रूपमा त्यसरी रिजल्भ गरेर गएको भए हुन्थ्यो, गिभ एन्ड टेक गरेर। बङ्गलादेशले इन्डियासँग मोदी नै प्रधानमन्त्री भइसकेपछि जमिन स्वाप गरेको हो नि त बङ्गलादेश र इन्डियाले। हेर्नुहोस्, त्यो स्वापको सिचुएसन पनि आउन सक्थ्यो, तर हामीले त्यसरी डिप्लोमेटिकली त्यसलाई चाहिँ ह्यान्डल गरेनौँ जस्तो लाग्छ मलाई त्यो कुरालाई होइन। हामी बढी इमोसनल भयौँ र संविधानमा राख्यौँ। आखिरमा प्रयोगै गर्न आफ्नो बसमै नआउने, कन्ट्रोलमै नआउने भूमि त्यो विधानमा राखेर के गर्नु, संविधानमा राखेर अब समस्या भयो नि। अब त्यसले यस्तो समस्या क्रिएट गर्यो। अब लिपुलेक र लिम्पियाधुराको इस्युमा हाम्रो नेपालको भूमि हो भन्ने कुरा हामीले मानेका छौँ नेपाली जनताले। अब त्यसको उपयोग अरूले गरिरहेका छन् भूमि। अब जसले उपयोग गरेको छ उसँग वार्ता गरेर हाम्रो भूमि हामीलाई देऊ भनेर माग्नुपर्ने, आफ्नो भूमि माग्नुपर्छ, आफ्नो भूमि प्रयोग गर्न उसलाई भन्नुपर्छ र सके प्रयोग गर्ने हो, नसके पहिला जे थियो त्यही स्थितिमा बस्नुपर्ने हो।
अझ सके त त्यति नै बेर धानी राखे सबभन्दा बेस्ट त्यो हुन्थ्यो होला।
हो,
त्यो नगर्ने, अब अहिले छाती पिट्ने भनेपछि त यो बिरालाले खम्बा कोतरे जस्तो।
यसले झन् हाम्रो भएको बाइलेटरल रिलेसन र यो क्षेत्रको उसमा इन्स्टेबिलिटी क्रिएट गर्यो क्या यो कुराले।
जस्तो धेरै हामी बाहिरतिर गयौँ, जस्तो दुईवटा कुरा तपाईँले भन्नुभएको सन्दर्भमा मेरो मनमा जिज्ञासा आइरहेको थियो। यो अति राजनीतिकरणको तपाईँले कुरा गर्नुभयो, यो अति राजनीतिकरणको प्रश्न हो कि राजनीतिक आवरणमा वैयक्तिक उल्लु साध्ने घृष्टताको नतिजा हो जुन बिग्रिरहेछ नि हाम्रो सबै?
पहिलो कुरा सरले यति सम्झना राख्नु पर्यो, मनमा हेक्का राख्नु पर्यो कि हाम्रो नेपालमा देशको समुन्नति र विकास, यो देशको राष्ट्रियताको जगेर्ना गर्छु भनेर मलाई कुनै पनि नेताले भने जस्तो लाग्दैन सार्वजनिक रूपमा,
ट्रु, यही हो मुख्य कुरा तपाईँबाट मैले जान्न खोजेको चाहिँ त्यही नै थियो।
मलाई कसैले भने जस्तो लाग्दैन। उनीहरूले हाम्रो पार्टीलाई
नेताको सङ्गतको कुरा अघि मैले गरेको थिएँ नि, योसँग सम्बन्धित थियो कि
हाम्रो पार्टीलाई सुदृढ गर्नुपर्छ भन्लान् उनीहरूले, होइन?
भन्छन्,
हामी 2/3 ल्याउँला, 3/4 ल्याउँला भन्लान् उनीहरूले, तर
तर केन्द्रमा म हुनुपर्छ त छोड्दैनन् नि उनीहरू, फेरि त्यो पनि छ त्यहाँ।
म हुनुपर्छ पनि छोड्दैनन्, तर देश केन्द्रमा राखेर कुरा गर्दैनन्। सबभन्दा ठुलो कुरा मलाई त देश केन्द्रमा राखेर देशको राष्ट्रियता सबभन्दा ठुलो कुरा कुनै पनि देशको व्यवस्था होइन, राजनीतिक व्यवस्था होइन। System is not important, the important factor is continuity of the nation, nationhood, त्यो सबभन्दा ठुलो कुरा हो। तर हामीले चाहिँ व्यवस्थालाई ठुलो मान्यौँ, हामीले आफ्नो व्यक्तित्वलाई ठुलो मान्यौँ, हामीले देशको कन्टिन्युटीको कुरालाई ठुलो मानेनौँ। हेर्नुहोस्,
म नहुने भए भाँडमा जाए भन्ने मात्रै भयो।
भाँडमा जाएँ त्यो भयो है। र यत्रो वर्ष नेपालमा राजा र पार्टीहरू बिच टसल भयो। म राजा र जनताबिच टसल भयो पनि भन्दिनँ, किनभने जनता त्यसमा इन्भल्भै छैन त्यो टसलमा, पार्टीले नै गरेको छ टसलहरू, होइन? राजासँग टसल पार्टीको के कुरामा भयो अहिलेसम्म? देशलाई सुदृढ गर्ने कुरामा भयो, देशलाई विकास गर्ने कुरामा टसल भयो, देशको राष्ट्रिय सुरक्षालाई सबल बनाउने कुरामा टसल भयो, देशको स्वार्थ पुरा गर्ने कुरामा टसल भएर भएन नि त।
म आउँछु कि आउँदैन?
त्यो बार्गेन गर्ने कुरामा टसल भयो। मलाई यति चाहिन्छ, पाईको पाई भन्छ नि त्यो कुइरेहरूले खाने पाईको यति भाग मलाई पाइन्छ, हाम्रो पार्टीलाई चाहिन्छ र हामीले भनेको अनुसार चाहिन्छ भन्ने हामी पाईको भाग लिने हिसाबमा बार्गेन भयो नेपालको राजनीतिमा। देशको हितको लागि बार्गेन भयो जस्तो लाग्दैन मलाई। त्यसमा हामी एकदम समग्रमा पुनरावलोकन गर्नुपर्छ हाम्रो कम्प्लिट सोचमा। हाम्रो राजनीतिक दलहरूले, इभन राजाले पनि पुरै पुनरावलोकन गर्नुपर्छ आफ्ना सोचहरूमा, अनि मात्रै यो देशको कन्टिन्युटीको सवालमा हामी एक ठाउँ उभिन सक्छौँ। आज देशको राष्ट्रियता खतरामा पर्यो भन्दाखेरि को सँगै उभिएको छ? मैले त देखेको छैन,
दलैभित्र त मिल्दैन, को र को भन्ने त प्रश्नै आएन।
प्रश्नै आएन। त्यसकारण यो डेन्जरस कुरा भएको छ, एकदमै जोखिमपूर्ण ठाउँमा हामी पुगिसकेको स्थिति छ। अब यसमा चाहिँ अब जसले अहिलेसम्म नेतृत्व गर्दै आए उनीहरूले यसको दायित्व बोध गर्नु पर्यो। त्योभन्दा त के भन्न सकिन्छ? जनतालाई त, जनता त नेपालको जनता रिजिलियन्ट हुन्, जे पनि सहने हुन् नेपाली जनता है। सहँदा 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 सहनै नसके पनि भन्ने एउटा कविता पनि छ क्या र, जेनजीले फुटाइदिए भाँडो, होइन? सिधा कुरा।
हो, यो त सिधा हो।
उनीहरूले ल जेसुकै होस् भनेर उनीहरूले विस्फोट गराइदिए स्थितिमा। तर हामीले त सोचेनौँ नि त्योभन्दा अगाडि त देशलाई चाहिँ एउटा गतिशील किसिमले चाहिँ डाइनामिजम को रूपमा पार्टीहरूले सञ्चालन गर्नुपर्छ भनेर त सोचेनौँ हामी। र अहिले फेरि पार्टीहरूमाथि यत्रो समस्या आयो, सङ्कट आयो, हेर्नुहोस्।
मलाई माया लाग्छ पार्टीहरू देखेर पनि, उनीहरूले दोष बिसाउने ठाउँ पनि पाएनन् अहिले। हेर्नुहोस् त,
हिजो त सबै दरबारिया षड्यन्त्र भनेपछि सिद्धिहाल्थ्यो।
यो 32 वर्षको अवधिको विकृति विसङ्गति र यो राष्ट्रको पतनको निम्ति त त्यो दोष बिसाउने ठाउँ पनि भएन अहिले। कमसेकम पार्लियामेन्ट्री सिस्टम अफ गभर्नेन्स भएको भएदेखि अहिले पनि दोष बिसाउने ठाउँ हुने रहेछ नि त उनीहरूलाई। त्यसकारण पार्टीको हितको निम्ति पनि मैले देखेको संसदीय व्यवस्था जरुरी हो नेपालमा। यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखबाट यो देशको भलो चाहिँ होला जस्तो लाग्दैन। मलाई चाहिँ मेरो लामो अध्ययन यस विषयमा मेरो अनुभवले मलाई त्यो गर्छ। मैले राजनीतिलाई धेरै नजिकबाट निहालेर हेरेको छु सानै उमेरदेखि, धेरै क्लोज, किनभने मैले एज अ पत्रकार मैले पिपल्सको पल्स पनि बुझेको छु जनताको, र एज अ हेड अफ स्टेटको अफिससम्ममा मैले त्यहाँसम्म काम गर्ने अवसर पाएको कारणले गर्दा नेपालको शक्तिशाली व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर पाएको कारणले गर्दाखेरि मैले त्यो शक्तिशाली व्यक्तिले, समूहले देशको बारे के सोध्छ र एउटा पिपलले, जनताले देशको बारे उसको के धारणा छ भन्ने कुरा मैले बुझेको छु। तर धेरै मान्छेले मलाई बुझे जस्तो लाग्दैन र त्यो तालमेल नमिलेको कारणले गर्दा यो अहिले चौपटको स्थिति उत्पन्न भएको, तालमेलै मिलेको छैन। जनताको आकाङ्क्षा, आवाज र शक्तिबाट हेर्ने, जनतालाई हेर्ने प्रवृत्तिमा तालमेलै मिल्न सकेको छैन।
जस्तो माथिल्लो तहमा सत्सङ्गको कुरा पनि गर्नुभयो, तपाईँको राजा वीरेन्द्रसँग पनि कुनै अनुभव थियो साक्षात्?
राजा वीरेन्द्रसँग मेरो छोटो समय चाहिँ थियो, तर राजा ज्ञानेन्द्रसँग चाहिँ मेरो लामो समय हो त्यसमा, होइन। राजा ज्ञानेन्द्र, राजा वीरेन्द्र को पालामा सिचुएसन त्यति बिग्रिसकेको थिएन यो मुलुकको। जब माओवादी आन्दोलन सुरु भयो त्यो बेलादेखि चाहिँ सिचुएसन बिग्रदै गएको हो परिस्थिति। र राजा वीरेन्द्रले बढी डेमोक्रेटिक आदर्श र आइडियोलोजीका डेमोक्रेटिक आइडिया, ओपिनियन राख्ने मान्छे भएको कारणले गर्दाखेरि उनले त्यो दलहरूलाई जुन रूपमा सतर्क गराउनु पर्थ्यो, मलाई त्यो राजा महेन्द्रको जस्तो जुन सतर्क गराउँथे नि, उनले त दललाई चिठी नै लेखेर गर्थे नि, संसदमै चिठी पठाएर गर्थे उनले, होइन। त्यो काम नहुँदाखेरि अलिकति क्रस चेक पनि हुन सकेन जस्तो लाग्छ मलाई त्यो पछिल्लो फेजमा आएर। र माओवादीको विद्रोह भइसकेपछि त अब राजा ज्ञानेन्द्रको पालामा त अब देश भुङ्ग्रोमा गइसकेको थियो। त्यो भुङ्ग्रोको स्थितिमा उनी राजाको गद्दी नै स्टेबल नभएको स्थितिमा उनी राजा भइरहेका थिए। त्यसकारण उनको माथि त डे वानदेखि नै विकराल चुनौतीहरू थियो अगाडि राज्यको। दलहरूले राजालाई अब यो विकराल अवस्थामा अहिलेलाई यसको निकास नआउन्जेलसम्म साथ दिउँ भनेको भएदेखि सायद नेपाल यो अहिलेको परिस्थितिमा स्लाइड गर्दैन थियो आजको परिस्थितिमा। त्यो दलहरूले पनि त्यो साथ दिन मानेनन्, उनीहरूले शङ्का राखे, राजाको कदमलाई उनीहरूले शङ्कापूर्ण ढङ्गले हेरे। त्यसले गर्दाखेरि चाहिँ अहिले मुलुक एकदम स्लाइड भएर यस्तोसँग गयो कि अब त्यसलाई टेक्ने समाउने कसले, त्यसलाई धरापबाट जोगाउने स्थिति बडो मुस्किल भइरहेछ अहिले। अस्ति भदौ 24 गते नै आर्मीले त प्रष्ट रूपमा भन्यो नि त, उसले देशमै सङ्कट उत्पन्न भएको स्थितिमा देशलाई जोगाउनु पहिलो कुरा थियो,
सिंहदरबार गौण कुरा हो।
गौण कुरा हो भन्ने त आयो नि त कुरा, होइन? त्यो लेभलसम्म त पुग्ने थिएन नि त। त्यसकारण त्यसको जस्टिफिकेसन दलहरूले कसरी गर्छन्? राजाले आफ्नो सत्ताच्युत गरिदिए भनेर, राजाले सत्ताच्युत गरे मान्छु म त्यो है, तर त्यो बेलाको परिस्थितिमा त्यो बेला पार्लियामेन्टमा भएको दलहरू, स्थानीय निकाय त पहिले विघटन शेरबहादुरले गराइसक्नु भएको थियो सबै है, संसदको विघटनको सिफारिस प्रधानमन्त्रीले गरेको हो त्यो बेला पनि। त्यति मात्रै होइन, नेपाली जनताले बुझ्नुपर्ने, जान्नुपर्ने, यसमा गौर गर्नुपर्ने कुरा के पनि छ भनेदेखि शेरबहादुर देउवाजीले संसद विघटन गराइसकेपछिको परिस्थितिमा निर्वाचनको तिथि तोक्नु पर्थ्यो। उहाँको कार्यकाल जुन पार्लियामेन्टको कार्यकाल हुन्छ नि, कार्यकाल समाप्त हुने स्थिति भयो, समाप्त भयो। समाप्त हुने स्थितिमा स्वाभाविक रूपमा हेड अफ स्टेटले तपाईँको त कार्यकाल क्रस गर्न लाग्यो, कहिलेसम्म अनिश्चितकालीन प्रधानमन्त्री हुने हो भन्ने त प्रश्न उठाउनु त स्वाभाविक हो नि त्यो कुरा। उनले पनि उठाए। दलहरूले त्यो बेला संसदमा, विघटित संसदमा भएका दलहरूले लिखित वक्तव्य राजालाई जाहेरी समेत गरेर लिखित वक्तव्य, मलाई सम्झना भएअनुसार कान्तिपुरको तेस्रो नम्बर पेजमा फुल पेज छापेको छ, त्यो वक्तव्य दिएर प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भनेको थियो, त्यहाँ माग गरेको थियो। माग गरेपछि राजाले प्रधानमन्त्री परिवर्तन गरिदिए, उसलाई बर्खास्त गरिदिए प्रधानमन्त्रीलाई, बालवाला प्रधानमन्त्रीलाई। त्यो बर्खास्त गरिसकेपछि सायद दलहरूले कोही मान्छे व्यक्ति प्रधानमन्त्री त्यो वक्तव्य दिने दलहरूमध्येकै मान्छे प्रधानमन्त्री भएको भएदेखि परिस्थिति गुजुल्टिँदैन थियो होला। त्योभन्दा बाहिरबाट प्रधानमन्त्री हुने प्रक्रिया सुरु भयो होइन, राजाले टेकओभर गरे, आफै मन्त्री परिषदको अध्यक्ष भए। त्यसपछि दलहरू पनि राजाकै खिलाफमा
फाइट टु फिनिसमा पुगे,
फाइट फिनिसमा पुगे है, त्यो स्थिति भएको हो। तर राजालाई त्यो गल्ती गरेर अथवा त्यो के भन्छन् त्यो असर्ट गर्नको निम्ति त दलहरूले उक्साएको हो नि, लेखेर दिएको हो नि, लेखेर दिएको हो नि।
लेखेरै दिएको नि देउपालले त।
त्यसकारण इन्टेग्रिटीको कुरा मैले सुरुमा उठाएँ नि, पोलिटिकल इन्टेग्रिटी हुनु पऱ्यो नि त। इमान भएन भने अरू चिजले मात्रै काम गर्दैन रहेछ। त्यो स्थिति पैदा भएको हो।
जस्तो यो कतिसम्म वर्स्ट हुन्छ होला यो नेसनको फेटको सन्दर्भमा भन्ठान्नु, तपाईँ एउटा युवै भनौँ न तपाईँलाई मेरो तुलनामा त कसरी सोच्नुहुन्छ तपाईँ, कहाँसम्म जाला यसको वर्सनिङ कतिसम्म होला यो?
मेरो जीवनकालसम्म रहेछ भनेदेखि म बडो खुसी हुन्छु,
पुर्खाले जति मेहनत गरे बेकार हो त त्यसो भने,
बेकार भयो।
हामी बाँचेको त अर्थ भएन त्यो हो भने त।
किन भन्दाखेरि पनि अब तपाईँको कस्तो भयो भने मैले अहिले पनि सरलाई म फेरि त्यो फ्ल्यासब्याकमा जान्छु। अब कुरा के छ भन्दाखेरि भने अहिले हामी राष्ट्रपतिले जुन कदम चाल्नुभयो, प्रधानमन्त्री नियुक्त गर्नुभयो सुशीला कार्कीजीलाई, त्यो र राजा ज्ञानेन्द्रले शेरबहादुरजीलाई हटाएको त्यो दुईटा बिचमा त्यसलाई तुलना गरेर हेरौँ न, दुइटै एकै प्रकृतिको घटना होइन,
रिजल्टको हिसाबले चाहिँ एउटै हो, रिजल्टको हिसाबले चाहिँ।
एउटै हो नि त। संविधानलाई यदि कसैले धोती लागेको भन्छ भनेदेखि दुइटै स्थितिमा धोती लागेको हो नि त,
सिरफुलै लगाएको भए पनि चिज त धोतीमै गइदियो।
गयो नि होइन। तर हिजोको अवस्थामा चाहिँ त्यो कुरालाई कसैले स्वीकार गर्न सकेन, आजको अवस्थालाई किन स्वीकार गर्नुपर्ने स्थिति आयो? त्यसलाई ल ठिकै छ यो पनि मानौँ भन्ने अवस्थामा पुग्यो नि त।
जुक्तिबाट यति गरेको भनिरहेछ राष्ट्रपतिले,
हो, त्यो कारण किन पर्यो भन्दाखेरि भने उनीहरू अब ट्र्यापमा परिसके के, प्रेसरमा परिसके, यो मुलुकलाई कसरी जोगाउने भनेर है, यो मुलुकै नजोग्ने स्थितिको लक्षण हो त्यो के। त्यो ट्र्यापमा परेकोले मर्ता क्याने गर्दा यही भए पनि संविधानलाई ओभरराइड गरेर भए पनि अहिलेलाई काम चलाउँ भन्ने हिसाबमा गए उनीहरू। तर संसारभरिको रित के छ भन्दा कुनै पनि विद्रोह, रिभोल्ट, नेसन वाइड रिभोल्ट भएर गभर्मेन्ट टपल भइसकेपछि नयाँ भिजन आउँछ क्या। हेर्नुहोस्, पुरानो भिजन अनुसार काम गर्ने होइन नि त। टपल गर्नुको अर्थ त नयाँ भिजन कार्यान्वयन गर्ने हो नि त अब
नभए त औचित्यै भएन यत्रो क्षतिको।
हो। त्यसकारण चाहिँ हामी त्यहाँ नै अल्मलियौँ के त्यसमा। अब पुरानो चिज बोकेर अब यो के भने हामी करेक्सन मात्रै गर्दैछौँ, गर्न खोज्दैछौँ सिचुएसनलाई।
होइन, अर्को एक्सपेरिमेन्ट भनौँ न, करेक्सनको त लक्षणै छैन, अर्को एक्सपेरिमेन्ट।
यसलाई फुल्ली रिपेयर गर्ने, हामी काम गरेर नयाँ उत्पादन गर्ने, नयाँ रिपेयर गर्ने यसलाई कामै गरेका छौँ। रिपेयरै नगरिकन यो सिस्टम चाहिँ अब चुनावमा जान लागेको छ। हेर्नुहोस्,
जेनजी भाइहरूले सोच्छन्।
जुन सिस्टम फेल भयो, जेसुकै कारणले होस् फेल भयो होइन, त्यो सिस्टमको मान्छेहरू, नेतृत्वदायी शक्तिहरू सबै अन्डरग्राउन्ड हुनु पर्यो, सबै
स्टेट कोल्याप्स भनौँ न छोटकरीमा।
स्टेट कोल्याप्स भयो हो, स्टेट कोल्याप्स भयो। त्यो स्थितिमा नयाँ अवधारणा त आउनु पर्थ्यो नि त, जोसुकैबाट भए पनि, जेनजीबाटै आउनुपर्छ भन्ने पनि छैन, अरूबाट पनि आउनु पर्थ्यो, तर आएन नि। यहाँ पुरानै अवधारणा क्यारी अन गर्ने कुरा भनेपछि तपाईँको त we are just moving ahead inside the tunnel के, अहिले हामी टनलभित्रै हिँडिरहेका छौँ होइन, टनलबाट बाहिर उज्यालो पनि देख्न नपाउने स्थितिमा त्यो टनलभित्रै सबै खेल चाहिँ समाप्त हुने स्थिति पनि जान सक्छ के स्थिति।
भनेपछि त सङ्क्रमण त अर्को बन्यो। सुरेशजी, तपाईँसँग कुरा गर्दै 1 घन्टा सकियो, बडा रमाइलो लाग्यो तपाईँसँग अर्कै आयाममा कुराकानी गरियो भने जस्तो लागेको छ मलाई।
हजुर,
भविष्यमा फेरि हामीहरू कुराकानी गर्ने नै छौँ। आज मैले बिदा लिनुपर्ने समय आयो, सिङ्गो टिमसहित म बिदा माग्छु। सुरेश आचार्यका विचारहरू, किनभने उमेरको हिसाबले युवा पिँढीकै ठान्छु म उहाँलाई, आफ्नो जुनियर भएर पनि होला, आफ्नो जुनियर कलिग्स भएर पनि होला भनौँ न। धेरै माया, तपाईँको बुवा त मेरो साथी जस्तो हुनुहुन्थ्यो, मभन्दा मेरो बुवा सरह हुनुहुन्थ्यो, तर
त्यही त।
त्यस्तो थियो हाम्रो सम्बन्ध होइन। त्यस्तो एउटा मित्रलाई आज जोड्न पाइयो र सेन्सिटिभ कुराहरू हामीले गरेका छौँ। श्रोताहरूले, दर्शकहरूले यसतिर पनि थोरै ध्यान दिनुहुनेछ। संयोगले यो अन्तर्वार्ता प्रसारण भइरहँदा चाहिँ म उपचारको लागि दिल्लीमा हुन्छु। देशवासीहरूले यसमा एकचोटि फेरि गम गर्नेछन्। चाँडै हामीहरू पुनः जोडिनेछौँ र भेटिनेछौँ। आज चाहिँ म बिदा माग्छु। नमस्ते।